वार्षिक अर्बौं रुपैयाँको कारोबार, 60,000 भन्दा बढी रोजगारी र नेपालको निर्यात अर्थतन्त्रको महत्त्वपूर्ण आधार बनेको चिया उद्योग अहिले नीतिगत अवरोधको चपेटामा परेको छ। हजारौं किसान, मजदुर र उद्यमीहरूको जीविकोपार्जनको आधार पनि हो। तर अहिले यही चिया उद्योग गम्भीर सङ्कटको सामना गरिरहेको छ। उद्योगीहरू तत्काल कूटनीतिक पहल र दीर्घकालीन समाधानको माग गरिरहेका छन्। भारतले लागू गरेको नयाँ एसओपी र अनिवार्य गुणस्तर परीक्षणका कारण नेपाली चिया निर्यात प्रभावित भएको छ। अब सरकारको पहल कति प्रभावकारी हुन्छ, त्यसले हजारौं किसान र मजदुरको भविष्य निर्धारण गर्नेछ। इलामको चियाबारीमै पुगेर एकजना व्यवसायीसँग कुरा गर्न हामी यहाँ आइपुगेका छौँ। नमस्ते।
धन्यवाद।
अब हजुर कहिलेदेखि यो व्यवसायमा हुनुहुन्छ, चिया व्यवसायमा?
यो चिया व्यवसाय गरेको, यो चिया लगाएको चाहिँ करिबन 22 वर्ष भयो।
हजुर।
योभन्दा अगाडि पनि साधारण यस्तो बन्दहरू त हुन्थ्यो, तर यसपालिको जस्तो जटिल भएको थिएन।
हजुर।
यसपालि चाहिँ धेरै जटिल अवस्थामा गुज्रिरहेको छ। त्यसैले अब हाम्रो चियाहरू यत्तिकै खेर जाने अवस्थामा छ। फ्याक्ट्रीले अब चिया नलिने पर्यो, किनभने उनीहरूको पनि गोदाम भरिसकेको छ, गोदाममा राख्ने ठाउँ छैन, उनीहरूले लानु सकेनन्। त्यसैले गर्दाखेरि चियाको अवस्था एकदमै नाजुक छ। हाम्रो यस सूर्योदय नगरपालिकाको सम्पूर्ण कृषकहरू यसबाट धेरै दुखित छौँ।
जस्तो हजुरले यो भारतले लागू गरेको जुन नयाँ एसओपी परीक्षण प्रक्रिया छ नि, त्यसले नेपालीहरूको व्यवसायमा, तपाईँहरूको व्यवसायमा भनौँ अझ कस्तो असर पारेको छ?
धेरै ठुलो असर पारेको छ नि। जस्तै उदाहरणको लागि के हो भनेदेखि हामीले यहाँबाट फ्याक्ट्रीले लगेर वहाँनिर कलकत्तामा लगेर लाने हो।
हजुर।
वहाँनिर लाँदाखेरि चाहिँ त्यो चिया नराम्रो, यही चिया चाहिँ ब्ल्याकमा बोर्डरबाट लगेर दार्जिलिङको ट्रेडमार्क लगाएर चाहिँ लाँदाखेरि यही चिया राम्रो हुने, तर हाम्रो नेपालबाट लगेको चिया चाहिँ गुणस्तरहीन हुने भनेर जुन एउटा नराम्रो किसिमको फैलिएको छ समाचार, त्यो ज्यादै नराम्रो कुरो हो क्या।
जस्तो पहिले र अहिलेको निर्यात प्रक्रियामा मुख्य फरक चाहिँ के हो?
अहिले पहिला के थियो भनेदेखि कसरी सिधै जान्थ्यो, अहिले उनीहरूले चाहिँ गुणस्तर चेक गर्ने भनेर भने। अब त्यो गुणस्तर चेक गर्ने क्रममा के भयो भनेदेखि अब गुणस्तर चेक गर्दाखेरि त्यसको रिपोर्टै नदिने, लामो समय लाउने, अनि त्यस पछाडि उनीहरूको जम्मा जम्मी उद्देश्य भनेको नेपालको चियालाई चाहिँ गुणस्तरहीन भएर चाहिँ आउन नदिने भन्ने उनीहरूको योजना त्यही नै छ भारतको।
जस्तो यो चिया निर्यात अहिले कम्प्लिटली बन्द ठप्प नै हो, पूर्ण रूपमा ठप्प हो या अलिअलि ब्ल्याकबाट या कुनै माध्यमबाट निर्यात भइरहेको छ?
छैन, पूर्ण रूपमा अहिले बन्द छ। बन्द भएको ले गर्दाखेरि चिया हेर्नु सबै बितेर गयो। अब यसको उपाय केही छैन। अब यसलाई अब पछिबाट लियो भने पनि उपाय छैन, अब यसलाई फाँडेर त्यतिकै फाल्नुपर्ने अवस्था छ। यसले गर्दाखेरि सबै वर्गमा कृषकदेखि लिएर फ्याक्ट्री भयो, अनि त्यस पछाडि मजदुरहरू, हामी सबैलाई ज्यादै ठुलो असर परिरहेको छ। यो चियाको राम्रो तरिकाले बिजनेस सुचारू नभइन्जेलसम्म हामीले यो अवस्थाबाट गुज्रि नै रहनुपर्छ भन्ने यहाँको अवस्था देखिएको छ।
जस्तो अब यो चिया टिप्ने बेला भएको यो होइन, खेती अब यो पाक्न लागेको बेलामा, खेती भित्राउनु पर्ने बेलामा जुन किसिमले यो भारत सरकारले यसमा प्रतिबन्ध लगायो, यसले तपाईँहरूको नगद प्रवाह, दैनिक सञ्चालनमा कस्तो समस्या नि, आर्थिक रूप, आर्थिक पाटोको कुरा
ज्यादै ठुलो समस्या छ। यहाँनिर घर खर्चदेखि लिएर यहाँनिर जीविकोपार्जन गर्ने, जस्तै नानीहरू पढाउनेदेखि लिएर अनि विभिन्न खर्चहरू गर्नुपर्ने अवस्था आउँछ। अब मुख्य आम्दानी भनेको पहिला के थियो त भन्दाखेरि यही चियाबारीमा पहिला अलैँची थियो, अलैँची राम्रो थियो, उत्पादन हुन्थ्यो, त्यो अलैँचीको राम्रो मार्केट थियो, अलैँची सबै डिस्ट्रोय भएर गयो। त्यस पछाडि चियाबाट थोरै भए पनि आम्दानी आउँदै थियो। अब यो पनि बन्द भएपछि अब यो ठाउँको मानिसहरूलाई चाहिँ हामीलाई चाहिँ एकदमै गाह्रो भयो, आर्थिक रूपमा एकदमै धान्नै गाह्रो भयो। अब कसरी के खाने, कसरी नानीहरू पढाउने, कसरी घरको खर्च चलाउने, एकदमै हामीलाई के भयो भनेदेखि ज्यादै पिर परिरहेको छ क्या यसले गर्दाखेरि।
जस्तो तपाईँहरू त अझ व्यवसायी हुनुभयो होइन, तपाईँहरूसँग त यो व्यवसाय रोकिँदा पनि, सर्टेन समयको लागि रोकिँदा पनि आर्थिक हिसाबले पनि केही न केही तपाईँहरूसँग ब्याकअप पक्कै पनि हुन्छ।
तर जुन यही चियामा आश्रित किसानहरू जो यो हरियो चिया टिपेर आफ्नो जीविकोपार्जन बिहान काम गरेर दिउँसो खाने भन्छ नि, त्यस्तो त्यो ग्रासरुटको किसानहरूलाई चाहिँ यसले कतिको असर परेको छ?
ज्यादै ठुलो असर पर्यो। उनीहरूको रोजगारको अवसर गुम्यो र बिहान बेलुका हातमुख जोड्ने समस्या भयो उनीहरूलाई र रोजगार यसैमा धेरै थियो, धेरै मान्छेले रोजगार पाइरहेको थिए। अब चिया बन्द भएको कारणले गर्दाखेरि त उनीहरूको खाने बाटो पनि अब सकियो। त्यसैले गर्दाखेरि ज्यादै ठुलो मार चाहिँ कसलाई पऱ्यो त भनेर भन्दाखेरि यो व्यवसायीलाई भन्दा पनि जो काम गर्ने मान्छेहरू थिए, परिश्रम गर्ने, उनीहरूलाई चाहिँ एकदमै गाह्रो अवस्था भयो।
हजुर।
हामीलाई पनि छ, किनभने हामीले धेरै इन्भेस्ट गऱ्यौँ यसमा, धेरै ठुलो लगानी हो हाम्रो यो करिबन 22 वर्ष अगाडिको लगाएको चिया हो।
हजुर।
त्यसैले यो लामो हाम्रो यसमा प्रयास थियो र यो अहिले आएर चाहिँ यो अवस्थाले गर्दाखेरि ज्यादै नराम्रो अवस्था हामीबाट हामी गुज्रिरहनु परेको छ।
22 वर्षमा यो अवस्था तपाईँले पहिलोचोटि यो फेस गर्दै हुनुहुन्छ या समय समयमा नेपालमा सरकार परिवर्तन हुँदै गर्ने, भारतले आफ्नो अनुकूलको नीति नियम बनाउँदै गर्ने, पहिले 22 वर्षमा तपाईँ पहिलोचोटि यो प्रतिबन्धको मारमा पर्नुभयो या समय समयमा योभन्दा अगाडि पनि यो यस्तो समस्याहरू आइरहेको थियो?
यस्तो समस्याहरू पहिला पनि नभएको त होइन, थियो, तर यस्तो धेरै थिएन। केही छोटो समयको लागि हुन्थ्यो, फ्याक्ट्रीहरूले उनीहरूले स्टोर गरेर राख्थे, त्यसैले गर्दाखेरि हामीलाई त्यस्तो समस्या थिएन।
हजुर।
अहिले चाहिँ अब उनीहरूले पनि गन्तव्यमा पुऱ्याएको चिया चल्न नसकेपछि अनि उनीहरूले पनि अब के गर्ने, उनीहरू पनि ठुलो आर्थिक मारमा परे।
हजुर।
त्यसैले गर्दाखेरि पहिला पनि बन्दहरू हुन्थ्यो, हडतालहरू, जस्तै सङ्क्रमणकालीन अवस्थामा 52देखि 63सम्मको जुन माओवादी 62-63सम्मको जुन एउटा माओवादीको एउटा त्यति बेला जनयुद्ध चलिराखेको थियो, त्यति बेला पनि नभएको होइन, तर केही समय पछाडि चाहिँ त्यति बेला खुल्ने सम्भावना हुन्थ्यो।
63, 62 63सम्म। हजुर। हजुर।
त्यसैले गर्दाखेरि यस्तो विकराल अवस्था चाहिँ अहिलेसम्म भएको थिएन।
जस्तो भारतले माग गरेको जुन परीक्षण प्रक्रिया छ त्यो तपाईँहरूलाई अव्यवहारिक लाग्छ या यो किन गरिरहेको जस्तो लाग्छ? यसको मुख्य चुनौती चाहिँ के हो? साँच्चीकै हाम्रो प्रक्रिया अव्यवहारिक हो या भारतले यसमा कुनै आफ्नै किसिमको स्वार्थ लुकेको छ, के लाग्छ तपाईँहरूलाई?
होइन, त्यसरी गुणस्तर चेक गर्नु राम्रो कुरा हो। गुणस्तरहीन कुरा कसैले पनि लिँदैन, मार्केटमा त्यसले डिमान्ड हुँदैन त्यसको, उनीहरूले पनि त्यसलाई चलाउनु पर्ने हुन्छ।
हजुर।
तर के हो त भनेर भन्दाखेरि सही तरिकाले उनीहरूले के गर्दैन त भन्दा गुणस्तर चेक गर्दैन। उनीहरूको जम्मा जम्मी मकसद भनेको नेपालको चिया बन्द गर्ने हो, त्यही मात्रै हो।
हजुर।
त्यसैले गर्दाखेरि उनीहरूले चाहिँ नेपालमाथि ठुलो अन्याय गरिरहेका छन् यति बेला।
नेपालको यसमा जस्तो नेपालमै अन्तर्राष्ट्रिय मान्यता प्राप्त एक्रिडिटेड ल्याब स्थापना भए होइन, यो समस्याको समाधानमा सहयोग हुन्थ्यो, के लाग्छ?
हुन्थ्यो, हुन्थ्यो, अवश्य हुन्थ्यो।
अवश्य।
र अर्को कुरा, चियाको समस्या समाधानको लागिलाई हामीले नेपाल सरकारले के गर्नुपर्छ भनेदेखि भारतमा मात्रै होइन यसको मार्केट चाहिँ अन्य देशहरूमा।
मैले ठ्याक्कै हजुरलाई यस पछाडि म जोड्दै नै थिएँ, नेपाल सरकारले उसको भूमिका के भइदियोस् जस्तो लाग्छ? नेपाल सरकारसँग तपाईँहरूको मुख्य अपेक्षा एज अ व्यवसायको हिसाबले मुख्य अपेक्षा चाहिँ के?
नेपाल सरकारले चियाको लागिलाई चाहिँ नयाँ बजार खोजिएर, नयाँ बजार जस्तै भारतसित मात्रै डिपेन्ड नभएर अन्य मुलुकहरूसित पनि भएदेखि के हुन्थ्यो भनेदेखि यस्तो ठुलो बेहोर्नु पर्ने थिएन, समस्याको हुन्थेन।
हजुर।
त्यसैले अहिले चाहिँ हाम्रो मार्केट भनेको मात्रै भारत भयो, उसको मोनोपोली, उसलाई लानु मन लाग्यो भने लग्यो, लानु मन लागेन भने नलाने।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई ज्यादै ठुलो मार्का पऱ्यो। र देशले के गर्नुपर्छ भनेदेखि राज्यले यसलाई चियाकोलाई के गर्नुपर्छ, अन्यत्रतिर पनि लाने चाहिँ गर्नु पऱ्यो, बाहेक अन्य मुलुकहरूसित पनि बजारको विस्तार गर्नु पर्यो।
भारतभन्दा बाहेक अर्को। हजुर। यो विषय हजुरलाई विशुद्ध व्यापारिक लाग्छ कि यसमा पनि कहीँ न कहीँ कूटनीति मुद्दा देख्नुहुन्छ?
यसमा धेरै चलखेलहरू छन् होइन, अब व्यापारीदेखि लिएर अनि त्यसदेखि अब राजनीतिक कुराहरू भयो होइन, समय समयमा परिवर्तन भइरहने होइन, गभर्मेन्ट परिवर्तन भइरहने, त्यसले गर्दाखेरि पनि यो समस्या आएको हो।
हजुर। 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 हजुर।
जस्तै यहाँनिर के देखियो भनेदेखि भारतले उता लानु नदिनुको कारणहरू पनि होला, आफ्नै नै उसको कारणहरू। जस्तै अब भारतबाट आउने सामानहरू नेपालमा जस्तै सब्जीहरू भयो, आँपहरू पनि नष्ट गरेको हामीले देखेको छ होइन।
हजुर। हो हो हो। हजुर।
त्यसैले गर्दाखेरि कोअपरेसन भएन क्या, त्यसैले पनि हो कि जस्तो लाग्छ।
छिटै समाधान भएन भने नेपाली चिया उद्योगले कस्तो जोखिम सामना गर्नुपर्छ या गर्न सक्छ?
जोखिम त ज्यादै हुन्छ। अब यो समस्या समाधान भएन भने अब यति बेलै हो खास हुनुपर्ने, योभन्दा अगाडि पछाडि भएको भएदेखि यति बेला जुन प्रोडक्सन हुने, मेन प्रोडक्सन हुने बेलामा चाहिँ यसो गरिदिएको हुनाले गर्दाखेरि त सबैलाई मार्का पऱ्यो नि।
हजुर।
फ्याक्टर जस्तै उद्योग धन्दा चलाउनेहरूलाई पनि होइन, जस्तै हामी जस्तो किसानहरूलाई पनि भयो होइन, मजदुरहरूलाई, सबै हामीलाई के भयो भनेदेखि ज्यादै ठुलो मार्का परिरहेको छ।
हजुर। सरकार, उपभोक्ता र सम्बन्धित निकायलाई तपाईँको सन्देश के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
सर्वप्रथम त हामी किसानहरूले त आवाज उठाउने मात्रै हो। हामीभन्दा अलिक माथिल्लो स्तरको भनेको चाहिँ जस्तै सञ्चालकहरू भयो, फ्याक्ट्री सञ्चालनहरू, उद्योग धन्दा सञ्चालकहरूले, उनीहरूले चाहिँ सरकारमा गएर चाहिँ अब यसलाई चाहिँ कसरी हुन्छ भारतसित समन्वय गरेर चाहिँ यसको बजार चाहिँ चाँडोभन्दा चाँडो खुलाओस् भन्ने यही नै मेरो कामना छ।
हजुर हजुर। हुन्छ, हस्, हामीलाई समय दिनुभयो, आफ्नो विचार प्रष्ट रूपमा राखिदिनु भयो, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you.